लाएर सामान किनिसकेको छु कि है। त्यो भ्यू हजुरले पनि हेर्न सक्नुहुन्छ है। आमामामामा, यो मन्दिर चाहिँ हजुरलाई थाहा छ होला है, अब हजुरले देखेर पनि थाहा पाइसक्नुभयो होला। अनि यहाँ तलनिर पनि हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ प्रेम मन्दिर भनेर चाहिँ होइन, यहाँ लेखिरहेको छ कि, यहाँ हेर्न सक्नुहुन्छ यहाँ होइन। अनि यहाँनिर के के लेखिरहेको छ कि यहाँनिर चाहिँ हजुरले पनि हेर्न सक्नुहुन्छ यहाँ।
सो हेलो नमस्ते, it's me Mor Vlog. So I hope सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु। अनि म पनि एकदमै सन्चै छु। अनि सो आज चाहिँ म भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि म चाहिँ हजुरलाई एउटा कुरा भन्न चाहन्छु। सो आज चाहिँ म चाहिँ एकदमै एक्साइटेड छु, किनकि आज चाहिँ मेरो बर्थडे हो। सो अनि त्यही भएर म चाहिँ भर्खरै बिहान अलि अघि नै चाहिँ म चाहिँ बिहान बिहानै उठेर नुहाउन भ्याएर सबै गरेर अनि मैले कतिवटा कपडा ल्याएको छु भन्दाखेरि यहाँ दुई तिनवटा पुरा खापी खापी कपडा लगाएको छु। त्यही भएर मलाई आज अलिकति मोटो देखिरहेको छ कि है, तर म एकदमै एक्साइटेड छु। अनि सो आजको भ्लगमा चाहिँ के छ भन्दाखेरि म चाहिँ अनि बर्थडेको दिन चाहिँ आज चाहिँ म मन्दिर जान आँटेको कि, बिहान बिहान उठेर बिहान बिहान नुहाएर होइन एकदम फ्रेस भएर म चाहिँ अब मन्दिर जान आँटेको कि। अनि यहाँ चाहिँ हेलमेट सबै रेडी गरिसकेको छु। अनि साइकल यहीँ राखिदिएको छु हलमा होइन। अनि पन्जा सन्जाहरू फेरि यहाँनिर छ है। अब म चाहिँ यहाँदेखि निस्किन आँटेको। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 6:30 भइसकेको छ। अनि यहाँदेखि अहिले म चाहिँ हलभित्र छु, बाहिर हेर्ने हो भने चाहिँ अँध्यारै छ। अनि एकछिन अलिकति उज्यालो भएर जाने हो कि भनेर सोचिरहेको होइन। बिहानमा नुहाएपछि चाहिँ एकदम फ्रेस भएर चाहिँ यस्तो मजा आउँदो रहेछ कि, दामी मजै आउँदो रहेछ कि होइन।
सो अहिले चाहिँ अनि अहिले बिहान पनि भइसकेको छ कि है, हेर्न सक्नुहुन्छ है। अनि मैले चाहिँ यति धेरै कपडा लगाएको छु, यति धेरै कपडा लगाएको छु कि होइन। अनि अब यति धेरै कपडा लगाएपछि त मलाई कसरी जाडो होला के। मैले तलदेखि माथिसम्म है पुरा टोपी सोपी पन्जा सन्जा सबै लगाइसकेँ। एकदम म एकदम जाडोमा त म बस्न सक्ने एकदम म सेफ्टी पनि भइसकेँ। अनि सो मैले चाहिँ साइकल पनि बाहिर निकालिसकेँ कि अब चाहिँ मैले यसलाई धोका लाउनु पर्ने हुन्छ पहिला है। यति गरिसकेपछि अब है टक्क लाएर म चाहिँ अब यो साइकलमा जानुपर्ने हुन्छ। अनि अरू बाँकी कुरा चाहिँ हामी जाँदा जाँदै बाटोमै कुरा गर्न सक्छौँ। सो त्यही हो, let's go. ए आमै, के हो बिहान बिहानै भाँडा माझेको? जाडो भएको छैन? हैट, यस्तो जाडोमा भाँडा माझ्नुहुन्न है। आमामामा। ए, यत्रो कपडा लौडा पनि मामफुली जाडो भइदिरहेको त हो गाँते। आज चाहिँ हाइवेबाट पनि जानुपर्ने हुन्छ है। हैट, उठ्यो। आमा, मलाई चाहिँ बर्थडेको दिन चाहिँ होइन, साथीहरूलाई यसो बोलाएर हल्का सल्का पार्टी सार्टी गर्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ के गर्नु मन लाग्छ भन्दाखेरि मलाई चाहिँ सबभन्दा सुरु मलाई चाहिँ मन्दिर जानु मन लाग्छ कि। मन्दिर चाहिँ जानैपर्छ है। सबभन्दा सुरुमा जन्मेको दिन चाहिँ भगवान्लाई सम्झिनुपर्छ कि, किनकि हामीलाई चाहिँ भगवान्ले यति ठुलो संसार देखाउनु भएको छ नि त होइन। त्यसैले मैले चाहिँ भगवान्लाई एकदमै मान्छु है। अनि आज चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मलाई जन्म दिने मेरो आमालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, किनकि आज यो दिनमा है, यही गते यही दिनमा आज चाहिँ म जन्मेको दिन हो नि त होइन। त्यसैले मेरो आमाले मलाई सानो है, मलाई चाहिँ मेरो आमाले चाहिँ यति ठुलो संसार देखाउनु भयो। म चाहिँ उहाँलाई सबभन्दा सुरुमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ सबभन्दा सुरुमा चाहिँ मैले चाहिँ जन्म दिने आमालाई सम्झिन्छु, त्यसपछि भगवान्लाई सम्झिनुपर्छ। बर्थडेको दिन रमाइलो गर्न त्यति त मलाई त्यति साह्रै खासै त मलाई मन पर्दैन होइन। तर मलाई चाहिँ एउटा कुरा के नराम्रो लाग्छ भन्दाखेरि मलाई चाहिँ बर्थडे विस गर्छ नि होइन, फेसबुकमा पोस्ट गरिरहेको हुन्छ नि त, फोटो हालेर होइन, स्टोरी सिस्टोरी हालेर हुन्छ नि त। मलाई चाहिँ हो त्यो चाहिँ मलाई मनै पर्दैन क्या, मेरो बर्थडे विस गरेको के, तिनीहरूले बर्थडे विस गरेको चाहिँ मलाई मनै पर्दैन के। त्यसैले मैले मेरो केटाहरूलाई भनेको छु कि होइन, मेरो साथीहरूलाई सबलाई भनेको छु, सकेसम्म मेरो चाहिँ स्टोरीमा फेसबुक पोस्टमा मेरो नगओस् के। मलाई त्यस्तो चाहिँ लाग्छ है, त्यस्तो नगरिदिए हुन्थ्यो भन्छु कि म मेरो साथीहरूलाई होइन। सो अनि म चाहिँ यहाँदेखि बुटोलसम्म जान टोटल आधा घन्टा लाग्छ भने त्यहाँदेखि मलाई चाहिँ उता अलिकति उकालो उकालो, हल्का उकालो उकालो बाटो छ, त्यसपछि हल्का त्यार्चो त्यार्चो बाटो छ होइन। म चाहिँ कुन मन्दिरमा जान खोज्न आँट्या भन्दाखेरि म चाहिँ सबैभन्दा उताको मन्दिरमा जान आँट्या हो क्या म चाहिँ होइन। अनि म चाहिँ हजुरलाई एउटा चिज भन्नै बिर्सेँ कि है, मेरो चाहिँ आज यो बर्थडेको दिन भ्लग बनिरहेको छ नि होइन, यो भ्लग चाहिँ खासमा भोलि आउँछ, किनकि आजै बनाएको भ्लग आजै आउन्न कि, यसलाई सबै एडिट सिडिट गरेर रेडी गरेर राख्नको लागि चाहिँ होइन, त्यही भएर भोलि आउनेछ। अनि तपाईँहरूले भोलि भिडियो हेर्दै हुनुहुन्छ भने पनि होइन, आज बनाएको भिडियो जस्ट भोलि पोस्ट गरेपछि मैले त अब म भोलिको ठाउँमा गएँ है त। सो हिजोको भिडियो आज हेर्दै हुनुहुन्छ भने त अनि हजुरले पनि मलाई विस गर्न सक्नुहुन्छ ह्याप्पी बर्थडे भनेर है। मलाई चाहिँ पहिल्यै भिडियो स्टार्ट गरेर मैले हजुरलाई त्यही कुरा भन्नै बिर्सेछु कि। टोटल्ली म चाहिँ अहिले यो ठाउँसम्म पुगेको छु कि। यो ठाउँलाई चाहिँ बुटोल भन्छ होइन, बुटोल टु गोल्फ पार्क, गोल्फ पार्क भन्छ यो ठाउँलाई चाहिँ है। सो हेर्न सक्नुहुन्छ है, टक्क लाएर अब म चाहिँ यता उकालो जानुपर्ने हुन्छ है, यहाँनिर उकालो जानुपर्ने हुन्छ। अनि यहाँदेखि यति पऱ्यो अलिकति घुम्ती छ, त्यहाँनिर घुम्ती एउटा अलिकति ओह्रालो छ, त्यहाँनिर एउटा सिद्ध बाबा मन्दिर छ। अनि त्यहाँदेखि फेरि उता जानुपर्छ अर्कोमा, अफरोडिङ हुँदै जानुपर्छ। अनि त्यहाँ बल्ल अर्को सिद्ध बाबा मन्दिर छ। सो म चाहिँ त्यहाँसम्म जानुपर्ने हुन्छ है। अनि अब चाहिँ म चाहिँ यही बाटो जान्छु भनेर सोचिरहेको कि होइन, यो बाटो नजाऊँ, यो बाटो गयो भने उकालो, यो बाटो गयो भने उकालो। मलाई चाहिँ दुइटै बाटो उकालो पर्छ, त्यसैले म चाहिँ आज यो बाटो जान्छु भनेर सोचिरहेको छु कि।
ल ल ल ल ल, वान गरेर हाल्नु पर्दैन त, तान्दैन तान्दैन हौ मा, खुट्टै दुखाउँछ फेरि। चढ्यो। यस्तो मजाले चढ्यो नि मामले। ल ल ल ल ल, अब चाहिँ यस्तो उकालो बाटोमा होइन स्याङ्जासम्म कसरी पुग्यो भने अहिले म सोचिरहेको हुन्छु कि। म अस्ति गएको थिएँ नि त स्याङ्जा होइन, बुटोल टु स्याङ्जा भनेर। फर्काउनु पर्छ होइन। ए बाई बाई सिर्छु नै यहाँबाट। आमा हैट, छिटो छिटो छिटो। आमा खत्रै छ हौ बाटो त। मैले हजुर अस्ति पनि देखाएको थिएँ नि त होइन, यहाँनिरको तलनिरको बस्तीहरू दामी छ भनेर देखाएको थिएँ नि। ए तर कसम मेरो खुट्टा लास्टै पिरो हुँदो रहेछ यार। आमा हैट, किधर जा रहे हैं आप लोग? किधर जा रहे हैं आप लोग?
डुबान।
डुबान? अरे रे रे, बहुत दूर है ना?
दूर तो है। बोलिए।
खाने पीने के लिए ऐसा करना पड़ता है।
नहीं कमाइएगा तो बीवी भी अपने साथ में नहीं आएगी।
हाँ, ये तो सही बात है।
अब इतना हमको नहीं है। और पवनवा कहाँ बा? पवनवा भेजना तो।
आप तो मजे से चला रही है, चला रहे, तकलीफ नहीं हो रहा है क्या? इस साइकिल से तो बहुत तकलीफ होता है ना। ये क्या बोलता है, ये थाड रोड में क्या ये उकालो है ना, इसलिए बहुत तकलीफ होगा ना।
लेके ओकरा घर दे दो।
तकलीफ नहीं हो रहा है? अच्छा अच्छा, चलिए चलिए। अरे आइए आइए। अरे रे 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 रे। ओए मामले। ओ, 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 के हो? कस्तो टोक्न आउँछ त हौ आम्फले। बाटो हिँड्ने मान्छेलाई पनि टोक्न आउँछ हौ खुट्टाले पनि। हैट। अब चाहिँ मलाई बढी नै गर्मी हुन आँट्यो कि, मैले चाहिँ एउटा ज्याकेट तान्नुपर्छ जस्तो लागिरहेको कि मलाई चाहिँ। हैट, यो बाटो चाहिँ उकालो नै छ है। आमामामा, ए, ओए मा। हैट। पोखरा हिँडिसक्यो यार, बिहान बिहानै गाडी पोखरा हिँडिसक्यो। हैट।
8 बज्न आँटिसक्यो त हौ। 8 बज्न आँटिसक्यो, 8 बज्न आँटिसक्यो गाइज। आमा के हो यस्तो यार, यसो हेर्न सक्नुहुन्छ बाँदरहरूलाई पनि। आमा यही हो है अर्को सिद्ध बाबा यताको बुटोलनिरको। अनि यहाँ चाहिँ बाँदर रहेछ कि। आमा हेर न के गरे, ओए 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 हेर न साथीला, तिमी जस्तै छ त हौ। आमामामा हेर न हौ, तिमी जस्तै छ त हौ। ए मेरो साथी, ए मामफुली। सो म चाहिँ अहिले यस्तो ठाउँमा आइपुगेँ कि, यस्तो ठाउँमा आइपुगेको हजुरले पनि यो ठाउँ चाहिँ हजुरले चिन्नुहुन्छ होला। So look at this. यो ठाउँ त हजुरलाई पनि थाहा छ होला है। यो चाहिँ सिद्ध बाबाको जुन पहिरो गइरहन्छ नि यो ठाउँहरू होइन, यो माथिको होइन, यो चाहिँ त्यही ठाउँ हो होइन। तल हेर्नु सक्नुहुन्छ, तल चाहिँ मजाको खोला छ यहाँ तलनिर चाहिँ। अनि यहाँ चाहिँ गाडीहरू पनि लास्टै हिँडिरहेको हुन्छ कि। अनि यो ठाउँ चाहिँ ठ्याक्कै कहाँ हो भन्दाखेरि होइन, बुटोल साइडको सिद्ध बाबा र यता पाल्पा साइडको सिद्ध बाबाको ठ्याक्कै बिचमा पर्छ यो चाहिँ होइन। यसमा चाहिँ बर्खामा चाहिँ बाढी आएर चाहिँ यस्तो भइरहेको हुन्छ, यस्तो पहिरो सहिरो खसिरहेको हुन्छ यतानिर चाहिँ होइन। अनि गाडीहरू पनि हिँड्न पनि खट्टै हिँडिरहेको हुन्छ गाडीहरू पनि होइन। अनि म चाहिँ अहिले यस्तो माथि आइरहेको छु कि, यस्तो माथि आएर हजुरलाई यस्तो यस्तो देखाइदिइरहेको छु नि मैले। यता अर्को छ, यता अर्को छ, उताबाट गाडीहरू पनि आइरहेको छ। अनि यता पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा के चिज छ भन्दाखेरि हो, यहाँ घिर्लिङ देख्न सक्नुहुन्छ। घिर्लिङ उता तलनिर हेर्नुहोस् त, आमा यहाँ तलनिर घिर्लिङ छ नि एउटा, हो त्यो एउटा घिर्लिङ छ कि। यो चाहिँ पहिला पहिलाको जमानामा कि होइन, खोला तर्नुको लागि चाहिँ यो चाहिँ घिर्लिङ बनाइदिएको अरे कि। यो चाहिँ खोला तर्नको लागि चाहिँ टक्क लगाएर बसेर कि त्यहाँ बस्न हुन्थ्यो कि, बसेर टक्क लगाएर घाँस सास काट्न जानुपर्ने छ भने यता त जङ्गल छ नि त होइन, जङ्गलमा घाँस जानुपर्ने हुन्छ, यताउता के के थियो होला नि त होइन। त्यसैले यो चाहिँ घिर्लिङ राखिदिइरहेको रहेछ कि यहाँनिर चाहिँ होइन। यहाँ एउटा घिर्लिङ छ, ऊ त्यहाँबाट बसेर जाने रहेछ कि, यहाँबाट बसेर जाने, सर बसेर जाने होइन। यहाँ आइसकेपछि चाहिँ टक्क लगाएर ओए मामपुले मेरो गाडीलाई उडाइदियो भन्दाखेरि बिहान बिहानै पनि यस्तो गाडी आइरह नि, बिहान बिहानै पनि आमामामा कस्तो मिठो गाडी हिँडिरह यार। यस्तो शुभ बिहानीमा चिसो हावा खाँदै कहाँ हिँडेको तँहरू? हामी चाहिँ मन्दिरमा जानुपर्छ है। सो म चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। म चाहिँ यहाँदेखि जानको लागि चाहिँ मलाई धेरै टाढा पनि छैन यहाँदेखि चाहिँ, धेरै भनेको अब सायद 150 जति मिटर होला यहाँदेखि चाहिँ अब अर्को उसमा मन्दिरमा चाहिँ होइन, 150 मिटर जति होला अब। तर यहाँ चाहिँ अलि अपलोडिङ छ कि यो बाटोलाई चाहिँ अहिले चाहिँ अपडेट गर्नु खोजिरहेको छ यिनीहरूले पनि होइन। अपडेट भएकै राम्रो हो, सबैभन्दा राम्रो अपडेट भएको हो। सो त्यही हो है। सो फाइनली म चाहिँ यहाँ मन्दिरमा पनि आइसकेको है। सो हेर्न सक्नुहुन्छ है, हजुर पनि भर्खर बिहान उठ्दै हुनुहुन्छ अनि दर्शन गर्नु पनि सक्नुहुन्छ। अनि सो आज चाहिँ त्यति धेरै मान्छेहरू रहेछ क्या, एकदम आज चाहिँ आनन्द हुने भयो कि। अब म चाहिँ टक्क लगाएर सामानहरू किनेर यतानिर सामानहरू किनेर म चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ। आज चाहिँ त्यति भिड पनि छैन नि त होइन, आज एकदम मजा आउने भयो कि होइन। म आज एकदम लग्न रहेछ, कोही मान्छे छैन नि त होइन। आज एकदम खाली छ, टक्क लगाएर गयो, पूजा गऱ्यो, माथि गयो, फेरि सर घुमेर तल आयो। सो त्यही हो। अनि म चाहिँ सबभन्दा सुरुमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि म चाहिँ यहाँ गएर टक्क लगाएर म चाहिँ मेरो लागि सामान लिनुपर्ने हुन्छ कि होइन। पूजा गर्नु लागि त हल्का फुल्का सामान त चाहियो नि त होइन। मैले त्यही सामान किन्नुपर्ने हुन्छ यहाँ गएर होइन, पसलनिर गएर सामान किन्नुपर्ने हुन्छ। त्यसैले मैले चाहिँ यहाँ टक्क लगाएर सामान किनिसकेको छु कि है। अहिले चाहिँ अब बल्ल जाडो हुन खोजिरहेको छ कि मलाई पनि हल्का हल्का जाडो हुन आँटिसक्यो कि। अनि जुत्ताहरू चाहिँ काटेर हामीले चाहिँ यहाँ राख्नुपर्ने रहेछ कि, पुरा सिस्टमै छ। अनि ऐना हेर्नु मन छ भने ऐना पनि छ। पहिला सुरुमा चाहिँ यहाँ पूजानुपर्छ, त्यसपछि माथिमानिर माथि पनि यहाँदेखि माथिमानिर जानुपर्ने हुन्छ। पहिला सबभन्दा सुरुमा चाहिँ जुत्ता लाउनु पर्छ अरे क्या, तर यसो यही राख्दा ठिक होला, पन्जा निकाल्नु पर्ने हुन्छ।
1 hour later.
So totally अहिले चाहिँ यहाँ मेरो पूजापाठ पनि सकिसक्यो कि। अनि यहाँदेखिको भ्यू हजुरले पनि हेर्न सक्नुहुन्छ है। आमामामा, यो मन्दिर चाहिँ हजुरलाई थाहा छ होला है, अब हजुरले देखेर पनि थाहा पाइसक्नुभयो होला। अनि यहाँ तलनिर पनि हेर्न सक्नुहुन्छ है, यहाँ तलनिर चाहिँ सबै यहाँ पूजापाठको लागि हो यस्तै सामग्री किन्नको लागि चाहिँ यहाँ तलनिर चाहिँ पसलहरू छ कि होइन। अनि यहाँ चाहिँ के बनिरहेको छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा सुरुङ बनिरहेको छ कि, धेरै जसो सुरुङ बनिरहेको छ। यहाँ चाहिँ एउटा मात्र छ, अनि उता पर पर पनि छ कि, पर पर पनि छ। अनि मेरो साइकल चाहिँ तलै छ है। आमामा, यस्तो चिसो हावा आइरह नि यहाँ त, यस्तो चिसो हावा आइरह नि। तर यो डाँडाको बिचमा खोलाको नजिक भएर पनि होला यस्तो चिसो हावा आइरह नि यहाँनिर। अनि टोटल्ली मेरो पूजा पनि सकिसकेको छ। म चाहिँ यहाँदेखि फेरि तल झर्नु पर्ने हुन्छ। ओहो, आमामामामा, आगो तापेको हेर न हौ, आमा ओइ। यस्तो जाडोमा त आगो ताप्दै बस्नु त एकदम मजा हुन्छ होला है। तर बिहान बिहानै म चाहिँ मन्दिरतिर आइदिरहेको हो। म चाहिँ हजुरलाई त यतानिर पनि देखाइदिन्छु। सो अनि हजुरहरू फेरि भर्खरै उठ्यो हुनुहुन्छ भने है यसो दर्शन गर्न पनि सक्नुहुन्छ, यतानिर पनि हुन्छ। अनि यहाँनिर चाहिँ एउटा के छ भने म चाहिँ हजुरलाई एउटा चिज भन्नै बिर्सेँ कि यहाँनिर चाहिँ प्रेम मन्दिर भनेर चाहिँ होइन, यहाँ लेखिरहेको छ कि, यहाँ हेर्न सक्नुहुन्छ यहाँ होइन। अनि यहाँनिर के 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 लेखिरहेको छ कि यहाँनिर चाहिँ हजुरले पनि हेर्न सक्नुहुन्छ। यहाँ ओए D+S भनेको आमामा, यहाँनिर चाहिँ घन्टी चुराहरू राखिदिएको छ कि यहाँनिर चाहिँ हेर्नु न, यो चुराहरू राखिदिएको छ। अनि यहाँनिर चाहिँ यस्तो ढुङ्गा रहेछ कि यहाँनिर चाहिँ होइन, यो ढुङ्गा चाहिँ यस्तो गरिरहेको रहेछ कि A+R भनेको। यहाँ चाहिँ यस्तो पनि रहेछ D+R रे आमामा N+S यस्तो यस्तो लेखिरहेको छ है। सो त्यही हो गाइज, अब म चाहिँ यहाँदेखि तल झर्न आँटेको कि, अनि हजुरलाई मैले तलबाट पनि एकचोटि मन्दिर देखाउँछु हजुरलाई, अनि हजुरले पनि दर्शन गर्न सक्नुहुन्छ।
आमामा, तर खत्रै चिसो छ क्या। हो, हेर्नु न, ढुङ्गा पनि खत्रै छ त हौ।
जोस भगवान् त होइन।
अनि यतानिर पनि भगवान्हरू हेर्न सक्नुहुन्छ, यतानिर पनि है। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि यहाँनिर पनि छ कि यहाँ है।
ट्याप्पु लगाएर टोपी खोलिदिएको भए यस्तो यहाँ टोपमा यस्तो लागेको सबै यहाँ हेर न आमामा, अब यो कसले धोइदिन्छ अब यो। राइट। सामान लिएँ ल। ए आमामामा, गाडी ओए, यस्तो जाडो भयो नि मलाई, यस्तो जाडो भयो नि। तर मैले यो पोका चाहिँ यसरी कसरी लिएर जाने के? तर अहिले चाहिँ बल्ल यस्तो मलाई चाहिँ लास्टै जाडो भएको फिल भइरहेको क्या बल्ल। आम्मा। ए आमामा, गाडी त कति धेरै आइदिरहेको क्या आमामा, ओए मामले ओए। यो नि त मजा। सो म चाहिँ अनि आज मैले चाहिँ हजुरलाई भनिरहेको थिएँ, मैले अघि नै भनेको है। सो आज चाहिँ मेरो बर्थडे हो, त्यसैले म चाहिँ आज मन्दिरमा आइदिएको कि होइन। मेरो ह्यान्डल चाहिँ किन यता गइरहेको कि हात छोडा चाहिँ आमामामा, एका एकातिर गइरह भने यार आमामा, ए मा प्लास्टिक चुडिन्छ कि भन्ने डर पो लाग्छ त हौ मलाई त। ओए आमा कुडाउने हो। ओ आमामा यस्तो गुड्याएर ओए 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 आमामा यस्तो मजाको पनि मजा पनि अलगै छ क्या आमामा। ओए ओए तर किन आफू यता यता गइरहेको के? ओए माम बोले राइट। सो अनि तपाईँहरू यतानिर पनि हेर्न सक्नुहुन्छ गाडी अगाडि कति धेरै गइरहेको अगाडि गाडीहरू। आमामा हैट। वो सो अब म चाहिँ सिधै कहाँ जान्छु भन्दाखेरि एउटा होटेलमा जान्छु होइन। एउटा होटेलमा गएर म चाहिँ नास्ता पानी गर्नुपर्ने हुन्छ होइन, चिया नास्ता पानी गर्नुपर्ने हुन्छ। ओए आमा ओए हैट। के ल्याउनु भयो? ए म त खानेकुरा रहेछ रे भने ठानेको कि आमा, अलि भोक भोक लागिरहेको कि हो। हेर्नु न, बुटोलतिर भने यस्तो घाम लागिरहेछ, बुटोलतिर भने यस्तो घाम लागिरहेको छ होइन। उता मणिग्राम पुग्ने हो भने अहिले होइन घामै लाग्दैन के भने यार, के भन्ने यार, घामै लाग्दैन भने त्यता त घामै लाग्दैन के। वे उठेर चलाउने मजै आउँछ त आम्मामा। वे हैट। अब यहाँनिर चाहिँ हल्का उकालो छ, त्यसपछि उतानिर चाहिँ अलि ओह्रालो ओह्रालो छ है। टोटल्ली म चाहिँ अब नास्ता गर्न आँटेको हो। जम्मा एउटा मलाई चाहिँ धेरै नास्ता चाहिन्न होइन, एउटा समोसा भए पुग्छ होइन, किनकि म फेरि त्यहाँ गएर फेरि त्यहाँ फेरि नास्ता अलरेडी बनाइरहेको हुन्छ कि होइन। अब चाहिँ म यहाँदेखि कति टाइममा पुग्छु भन्दाखेरि त्यहाँसम्म मलाई धेरै टाइम पनि लाग्दैन कि यहाँदेखि त्यहाँ मेरो रुमसम्म पुग्नुको लागि धेरै टाइम लाग्दैन। अब म चाहिँ त्यहाँ पुगेपछि मलाई मेरो दाइहरूले पुरा टक्क लगाएर नास्ता सास्ता पुरा रेडी गरेर राखेको हुन्छ कि होइन। टक्क लगाएर चाउचाउको झोल खानुपर्छ मजाले होइन, पुरा रेडी गरेर राखिदिइरहेको हुन्छ कि होइन। त्यसले हल्का भयो भने अलिकति एनर्जीको लागि मलाई चाहिँ एउटा समोसा भयो भने खाएर जानुपर्छ। अनि एउटा चाहिँ मिल्क टी भनेको छु, मिल्क टी र समोसा खाएर यहाँदेखि जानुपर्ने हुन्छ। अनि यहाँदेखि मलाई चाहिँ अब कति टाइम लाग्छ भन्दाखेरि सायद आधा घन्टा जति लाग्छ, 20-25 मिनट जति त लाग्छ कि मलाई, 20-25 मिनट लाग्छ यहाँदेखि। सो अब म चाहिँ यहाँ नास्ता गर्छु, त्यसपछि म चाहिँ यहाँदेखि निस्किन्छु। सो त्यही हो है। सो म चाहिँ चिया स्या खाएर अब निस्किसकेँ, नास्ता सास्ता भइसक्यो मेरो, सबै भइसक्यो। अब म चाहिँ लाग्दैछु मेरो घरतर्फ। मलाई फेरि सबभन्दा राम्रो मलाई के लाग्छ भन्दाखेरि मलाई चाहिँ यो हाइवे भन्दा बरु यही सर्भिस लाइनबाट जानु मन लाग्छ मलाई चाहिँ, किनकि सर्भिस लाइनबाट पनि धेरै गाडीहरू हिँड्न त हिँड्छ, तर हाइवेमा जतिको रिस्क कि यसमा हुन्न क्या। त्यसैले म चाहिँ हाइवेबाट भन्दा पनि यही सर्भिस लाइनबाट हिँड्न मनपर्छ मलाई चाहिँ। यो चुट्यो भन्दामा आमाले कोसँग माग्ने म प्लास्टिक फेरि होइन, चढाइदिउँ क्या यसको माथि। आमा, कोटी ढिलो हिँडेर भने आफूलाई यस्तो आतुरी भइरहेको बेला होइन, त्यही बेलामा एउटा न एउटा केही न केही चिजले होइन आफूलाई झन् एकदम टाइम लस गराइदिइरहेको हुन्छ क्या। कुदाऊँ है त, गियर चेन्ज, कुदायो है। ओए मामफुले, ल है त माथिबाट गइदिउँ है त। ओए हट, ल ल ल ल ल आयो। हट, यहाँ जानु भनेको यहाँ फेरि गिट्टी राखेर रहेछ क्या। ल है, ल ल ल ल ल, हेर न माथि जाने ठाउँै राखिदिएको छैन क्या, यस्तो यस्तो राखेको छ हेर्नु न यहाँ। हट, गयो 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 गयो, ल है, ल ल ल, हट। अरूभन्दा मेरो के डर छ भन्दाखेरि कोका नखसोस् भन्ने हो क्या, म त अरूको डर छैन है, यही कोकाकै डर छ। ओए कुद्यो, हट, ओए झन् झन् बिस्तारै बिस्तारै, कस्तो कुच्चाइदिएको बे यो। ओए ल।
सो फाइनली म चाहिँ होटेलमा पनि आइसकेँ। अनि म चाहिँ आएको बित्तिकै सबभन्दा सुरुमा मैले चाहिँ मुख धोएँ, किनकि मलाई लास्टै गर्मी भइरहेको थियो, किनकि मैले तिन तिनवटा कपडा लगाएको छु नि त। यसमा फेरि डबल छ कि डबल ज्याकेट छ मेरो चाहिँ, यस्तै छ एउटा चाहिँ होइन भित्र होइन, त्यसले गर्दा लास्टै गर्मी गराइदियो कि। आजको डे चाहिँ मेरो एकदम राम्रै जाओस्, म चाहिँ त्यही भन्न चाहन्छु सबभन्दा सुरुमा। अनि हजुरले पनि बर्थडे विस गर्नुभएको छैन भने ह्याप्पी बर्थडे भनिदिनु मलाई चाहिँ है। सो त्यही हो। अनि सो आजको भिडियो हजुरलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching video. Okay, bye.